नेपाल विश्व मानचित्रमा आफ्नो छुट्टै पहिचान बोकेको सुन्दर देश। यहाँ छ 1300 भन्दा अग्ला सुन्दर हिम श्रृङ्खलाहरू। त्यसैले नेपाललाई हिमाली देश भनेर पनि चिनिन्छ, किनकि नेपालको 15% जमिनको भूभागहरू हिमालले ढाकेको छ। त्यही सुन्दर पर्वत श्रृङ्खला साथै यहाँको धार्मिक सांस्कृतिक विविधतालाई अवलोकन गर्न आज पनि वार्षिक लाखौँको सङ्ख्यामा विदेशी पर्यटकहरू नेपाल आउने गर्दछ। आजको भागमा हामी पनि त्यही नेपालको सुन्दर हिमाली जिल्ला मुस्ताङको अवलोकन गर्न जाँदैछौँ। कृपया भिडियोमा अन्तिमसम्म बनिदिनुहोला। हाम्रो यात्रा सुरु हुन्छ झापाको बिर्तामोड भन्ने स्थानबाट। हामीले हाम्रो गन्तव्य तय गर्नको लागि हाल महेन्द्र राजमार्गमा स्तर उन्नतिको कार्य भइरहेकोले यात्रालाई थप सहज होस् भनी मदन भण्डारी लोकमार्गलाई हेटौडासम्म जानको लागि रोज्यौँ। धेरै बेरसम्मको गाडीको यात्रापछि भने हामी विश्राम लिन नेपालटार नजिकैको जङ्गलमा रोकियौँ।
आज हामी मुस्ताङको यात्राको लागि निस्केका छौँ। अहिले भने चाहिँ हामी नेपालटार भन्ने स्थानमा छौँ। यहाँदेखि चाहिँ अब हामी आज चाहिँ हामी पोखरा गएर बस्नेछौँ। सो अहिले चाहिँ हामी यो मदन भण्डारी लोकमार्ग अन्तर्गत हामी नेपालटार भन्ने स्थानमा आएर यहाँनिर छोटो ब्रेक गरिरहेछौँ। अब यहाँदेखि चाहिँ भने हामी सिन्धुलीसम्म जानेछौँ। सिन्धुलीमा छोटो फेरि त्यहाँनिर खाना खाएर फेरि हामी पोखरासम्मको लागि निस्किनेछौँ। सो भिडियोमा बन्नुहोला।
मकवानपुर जिल्लाको सुन्दर उपमहानगरपालिका पुग्दा दिउँसोको 1 बजिसकेको थियो। हेटौडालाई ग्रिन सिटी अफ नेपाल भनेर पनि चिन्न सकिन्छ। हामी चितवन जिल्लाको भरतपुर महानगरपालिका पुगिसकेपछि भने हामी मुङलिङतर्फ मोडियौँ। गोर्खा जिल्लामा रहेको मनोकामना दर्शन गर्ने हाम्रो योजना भएकोले हामी मुङलिङदेखि 5 किलोमिटर अघि बढेसँगै कुरिङटारमा रहेको केवलकार स्टेसनमा पुग्यौँ। यहाँको दृश्य हेर्दा धेरै नै घुइँचो देखिन्थ्यो। हामी पनि केवलकारबाट मनोकामना दर्शन गर्न जान निकै नै आतुर थियौँ। केही बेरको पर्खाइपछि भने हामीले टिकट काटेर भित्र प्रवेश गर्यौँ। निकै नै अग्लो स्थानमा रहेको यस केवलकारबाट यात्रा गर्दा कतै रमाइलो त कहीँ डर पनि लागिरहेको थियो। चितवन जिल्ला र गोर्खा जिल्लालाई जोड्ने यस केवलकारको दूरी 3 किलोमिटरको रहेको छ। चितवन जिल्लाको कुरिङटार र गोर्खा जिल्लाको काफक डाँडामा यस केवलकारको स्टेसन रहेको छ। यस केवलकारले मनोकामना दर्शन गर्न आउने श्रद्धालु भक्तजनहरूलाई थप सहजता प्रदान गरेको छ। यहाँ काठबाट निर्मित सुन्दर कलाहरू देख्न सकिन्थ्यो, जुन हेर्दा निकै नै आकर्षक थियो। मनोकामना मन्दिर समुद्र सतहबाट 1300 मिटरको उचाइमा रहेको मन्दिर हो। यस मन्दिर गोर्खा जिल्लाकै एक महत्त्वपूर्ण देवी स्थान शक्तिपीठ मानिन्छ। मनले चिताएको इच्छा पूरा गर्ने भगवती भन्ने अर्थमा मनोकामना नाम रहन गएको हो।
यो मन्दिरको पुजारीहरू भने मगर जातिको पिठाकोठे हुने गरेको पाइन्छ। आज बास बस्न पोखरा पुग्नुपर्ने भएकोले हामी मनोकामनाबाट फर्किएर पोखरातर्फ लाग्यौँ। पोखरा पुग्दा रातको 9:30 बजिसकेको थियो। हामी बास बस्नलाई लेक साइडको होटल नै रोज्यौँ। कास्की जिल्लामा रहेको पोखरा दिउँसो जति सुन्दर देखिन्छ, राति उति नै सुन्दर देख्न सकिन्छ। बिहान भएपछि भने हामी तालतर्फ लाग्यौँ। यस स्थानमा पुग्दा फेवातालको बिचमा रहेको तालबारै मन्दिरको दर्शन गर्नेहरूको निकै नै घुइँचो देख्न सकिन्थ्यो। यस स्थानमा रहेको फेवाताल नेपालको राराताल पछिको दोस्रो ठुलो ताल हो। यसलाई पहिले बैदम ताल पनि भन्ने गरिन्थ्यो, जसको गहिराई 24 मिटर र 5.7 वर्ग किलोमिटरमा फैलिएको यस ताल समुद्र सतहदेखि 742 मिटरको उचाइमा अवस्थित छ। हामीले यस पोखरा महानगरपालिकाको क्षेत्रमा रहेको डेभिज फल्स अर्थात् पाताले छाँगो र गुप्तेश्वरी मन्दिरको समेत अवलोकन गर्यौँ। गुप्तेश्वर महादेवको गुफा भने पोखरा महानगरपालिका वडा नम्बर 17 छोरपाटन क्षेत्रमा रहेको छ। यस गुप्तेश्वर गुफाको प्रमुख आकर्षणमा यहाँ रहेको सुन्दर कलाकृति, पाताले छाँगोबाट झरेको पानीलाई पुनः देखिनुको कारण गुफाभित्र प्रवेश गर्नेहरूको घुइँचो लाग्छ। यस गुफाभित्र प्रवेश गर्दा अन्तिम छोर निकै नै साँघुरो भएकोले हामीलाई पनि त्यसभित्र प्रवेश गर्न निकै नै हम्मे पर्यो।
भन्नुहोस्, तपाईँलाई के भन्नुपर्ने छ कि?
अब चाहिँ भने हामी पोखरादेखि बाटो लाग्दैछौँ। यति बेला चाहिँ दिउँसोको 1 बजिसक्यो। अब भने चाहिँ हामी मुस्ताङको लागि निस्किँदैछौँ।
Flashing lights intertwined. I met you at just the wrong time. Lost in your eyes, question
पोखराबाट बागलुङ सडक खण्डलाई पछ्याउँदै हाम्रो यात्रा अगाडि बढ्छ।
my mind. It'd be smart to cut it off, to not reply when you wanna talk. Say it's harmless, but I'm warning you.
हामी हेम्जा, लुम्ले, कुस्मा हुँदै मालढुङ्गासम्म पुग्छौँ।
Pick up your call, 'cause I don't wanna fall now in too deep, in too deep. Can't give you my all, 'cause I know after all now where it lead, where it lead. I could come over, baby, but I'm asleep. I pick up your call.
मालढुङ्गामा पुगिसकेपछि भने हामी बागलुङ सडक खण्डलाई छोडेर जोमसोम मुक्तिनाथ सडक खण्डतिर मोडिन्छौँ। हाल मुक्तिनाथ जोमसोमको सडक खण्ड भने विगतको भन्दा धेरै नै सुधार भएको देख्न सकिन्थ्यो। हामी हिँडिरहेको सडक खण्डमा बायाँ साइडमा बागलुङ जिल्लाको ठुल्ठुलो पहाडहरू र दायाँ साइडमा रहेको पर्वत जिल्लाको ठुल्ठुलो पहाडहरू र बिचैबाट बगिरहेको काली गण्डकीले हाम्रो यात्रालाई थप उत्साहित बनाउँदै थियो।
So much at stake. Shooting up 'cause it's getting late. I'm scared I'll say something that may make you think I'm feeling a different way. Ay, ay.
ठुल्ठुलो पहाडहरूको बिचबाट बनेको सडक खण्डलाई छिचोल्दै हाम्रो यात्रा रूप्से झरनामा गएर रोकियो।
Said it's harmless, but I want you. I want you.
रूप्से झरना म्याग्दी जिल्लामा पर्ने पर्यटकहरूले रुचाउने प्रमुख गन्तव्यहरूमध्येको एक हो।
All now where it lead, where it lead.
I could come over, baby, but not to sleep.
300 मिटरभन्दा अग्लो स्थानबाट झरिरहेको यस छहरालाई निहाल्न विभिन्न स्थानबाट धेरै नै पर्यटकहरू आउने गर्दछ। पोखराबाट 110 किलोमिटरको दूरी तय गरिसकेपछि यस झरना आइपुगिन्छ।
Not what I need.
रूप्से झरनामा केही बेरको विश्रामपछि भने हाम्रो यात्रा फेरि अघि बढ्छ। अघि बढ्ने क्रममा अँध्यारोले निकै नै ढाकेपछि आजको हाम्रो यात्रा मार्फा भिलेजमा गएर रोकियो। मार्फा गाउँ मुस्ताङ जिल्लामा पर्ने पर्यटकहरूले रुचाइने प्रमुख गन्तव्यमध्येको एक हो।
यति बेला हामी आएको छौँ मार्फा भन्ने स्थान, जुन चाहिँ मुस्ताङ जिल्लामा पर्छ। र यो अहिले जुन यो मार्फाको यो स्टेट हो, यहीँनिर जेरी मुभी, कबड्डी मुभीहरू सुटिङ भएको थियो। र आज चाहिँ हामी यहाँ देख्दै हुनुहुन्छ होला प्याराडाइज गेस्ट हाउसमा बसेको छौँ। सो आज चाहिँ हामी यहीँ बिताउनेछौँ र भोलि चाहिँ हामी फेरि मुक्तिनाथ जोमसोमको लागि निस्किनेछौँ। अहिले चाहिँ बिहानीको समय, यति बेला नै हामी मार्फा भिलेजमा छौँ र अब चाहिँ यहाँनिर हामी मार्फा भिलेजलाई एक्सप्लोर गर्न जाँदैछौँ। चिसो अत्याधिक छ, अराउन्ड यहाँनिर -8 डिग्री छ अहिले। अल्टिट्युडको कुरा गर्ने हो भने अहिले हामी 2700 मिटरको अल्टिट्युडमा छौँ। सो अब चाहिँ हामी बाहिर निस्किँदैछौँ।
मूलत थकालीहरूको बसोबास रहेको यस मार्फा गाउँमा अधिकांश घरहरू ढुङ्गाको गाराले बनेको छ। त्यसैले नै यस गाउँलाई अन्य स्थानहरूभन्दा फरक बनाउँछ। यस गाउँको गल्लीहरूमा जातीय पहिरनलाई रमाउनेहरूको घुइँचो देख्न सकिन्छ। समुद्र सतहदेखि 2700 मिटरको उचाइमा बसेको यस गाउँमा 434 घर छ भने यहाँको पुरा जनसङ्ख्या भनेको 1630 रहेको छ। यस गाउँमा हुने प्रमुख खेती भनेको स्याउको खेती हो। यस मार्फा गाउँमा खानु बस्नुको राम्रो प्रबन्ध भएकोले यहाँ आउने पर्यटकहरूलाई कुनै पनि कुरामा असहज हुँदैन। यदि तपाईहरू धौलागिरी बेस क्याम्पसम्म जाने बारे सोच्दै हुनुहुन्छ भने त्यस गन्तव्यसम्म जाने ट्रेकिङ रुट समेत यस गाउँबाट छुटिने गर्दछ। 3 दिनको पैदल यात्रापछि पुगिने धौलागिरी बेस क्याम्प 5200 मिटरको उचाइमा अवस्थित छ। कुनै समयमा नेपालमा स्याउको भण्डार भनेर चिनिएको मार्फा गाउँमा उत्पादन हुने स्याउको लोकल ब्रान्डी, जाम र स्याउको सुकुटी देश तथा विदेशमा समेत प्रख्यात छ। 434 घर धुरी रहेको यस गाउँमा विशेष गरी बौद्ध धर्म मान्ने गर्दछ।
यस मार्फा गाउँको उच्च स्थानबाट पूर्वमा अन्नपूर्ण देख्न सकिन्छ भने पश्चिममा धौलागिरीको चुचुरो देख्न सकिन्छ। यस गाउँको सुन्दरताले हामीलाई अझ केही समय यहीँ बस्न मन हुँदाहुँदै पनि समयको अभावले हामी यस गाउँ छोडेर निस्कनुपर्ने बाध्यता थियो।
अब चाहिँ हामी मार्फाबाट चेकआउट गरेर निस्किँदैछौँ। अब चाहिँ हामी सिधै धुम्बा लेकतिर लाग्नेछौँ र त्यस पछाडि फर्किएर फेरि मुक्तिनाथ जानेछौँ। र आज मुक्तिनाथमा पुगिसकेपछि हामी चाहिँ फेरि ब्याक टु पोखरा जानेछौँ है। मार्फा भिलेज जुन तपाईँहरूलाई मुस्ताङको चिनाइराख्नुपर्ने ठाउँ चाहिँ होइन, किनभने यो चाहिँ अत्यन्त सुन्दर ठाउँहरूमध्येको एक हो जुन चाहिँ मुस्ताङ जिल्लामा पर्दछ। र अब चाहिँ भने हामी यो मुस्ताङको मार्फादेखि चाहिँ निस्केर जान लागेको। अब भने चाहिँ हामी धुम्बा लेक निस्किनेछौँ, त्यस पछाडि मुक्तिनाथ, त्यहाँदेखि चाहिँ ब्याक टु पोखरा जानेछौँ।
मार्फा गाउँबाट निस्किएर हामी बायाँ साइड मोडिँदै जोमसोम बजारतर्फ अघि बढ्छौँ। कहीँ पक्की सडक त कहीँ कच्ची सडक, तर विगतलाई हेर्ने हो भने बाटो अत्यन्त सुधार भएको देख्न सकिन्थ्यो। मार्फा गाउँबाट जोमसोम बजारको दूरी 13 किलोमिटरको रहेको छ। घरपाजुङ गाउँपालिकामा पर्ने जोमसोम, जसलाई जोङसाम भनेर पनि चिनिन्छ। घरपजुङ गाउँपालिका वडा नम्बर 4 मा रहेको यो बजारमा मुस्ताङ जिल्लाको एकमात्र विमानस्थल रहेको छ।
अहिले चाहिँ हामी मुस्ताङ जिल्लाको एकमात्र लेक धुम्बा लेकमा जाँदैछौँ, जुन चाहिँ तपाईँहरू जोमसोम कटिसके पछाडि प्रहरी बिट आउँछ, जहाँ चाहिँ एसिएच चेकपोस्ट पनि छ। त्यसदेखि तपाईँहरू राइट साइड मोडेर 3.5 किलोमिटर अगाडि लागिसके पछाडि धुम्बा लेक आउँछ। र त्यही बाटोबाट तपाईँहरू थोरङला पास जुन चाहिँ अप्पर मनाङ इलिचो लेकतिर जाने बाटो पनि जान्छ। सो अहिले चाहिँ हामी धुम्बा लेकतिर गइरहेछौँ।
मुस्ताङ जिल्लाको थिनी गाउँ नजिकै रहेको यस धुम्बा ताल 2830 मिटरको उचाइमा अवस्थित छ। यस तालमा भएको पानीको प्रमुख स्रोत भनेको नीलगिरी पर्वतबाट हिउँ पग्लेर आउने पानी नै यसको प्रमुख जलस्रोत हो।
त्यहाँ सेतो ध्वजा बाँधेको, खाता बाँधेको, उहाँ चाहिँ नागपोखरा त्यहाँ नचढिदिनु है, किनभने यो सबै उहाँ मोनिस्ट्रीको हो कि उहाँ गुम्बाको, त्यही भएर है बाबु।
100 कति भन्नुभयो?
180। सबैलाई भनिदिनु भाइ।
बौद्ध धर्मावलम्बीहरूले यस ताललाई पवित्र ताल मान्ने गर्दछ। त्यसैले यस तालमा खुट्टा डुबाउनु पूर्ण रूपमा बन्देज गरिएको छ। एक कथन अनुसार कुनै समयमा यस तालको पानी पूर्ण रूपमा रातो रङको थियो।
यस स्थानमा भिक्षुहरूले यज्ञ अनुष्ठान गरिसकेपछि भने तालको पानीले प्राकृतिक पानीको स्वरूप पाएको भन्ने विश्वास बौद्ध धर्मावलम्बीहरूको रहेको छ। तालको अवलोकन गरिसकेपछि भने हाम्रो यात्रा मुक्तिनाथतर्फ मोडिन्छ। जोमसोमदेखि 10 किलोमिटर अघि बढिसकेपछि कागबेनी भन्ने स्थान आउँछ। कागबेनी नै त्यो स्थान हो जुन स्थानबाट लोमान्थाङ र मुक्तिनाथ जाने बाटो छुटिएको छ। हाम्रो यात्रा कागबेनीबाट दायाँ मोडिएर मुक्तिनाथतर्फ यात्रा अघि बढ्छ। जाडो याममा पूर्णतया हिउँले ढाक्ने यो बाटोहरू यसपालि भने चिसो याम ढिलो सुरु भएकोले हाम्रो यात्रा त्यति कठिन बनेन। जोमसोमदेखि 23 किलोमिटरको दूरीमा रहेको मुक्तिनाथ मन्दिर लगभग 1 घण्टा यात्रा गरिसकेपछि जोमसोमबाट पुग्न सकिन्छ। हामी भने मार्फा गाउँबाट जोमसोम बजार, धुम्बा लेकको दृश्यहरू हेर्दै आउँदा मुक्तिनाथ आइपुग्दासम्म 11:30 बजिसकेको थियो। मुक्तिनाथ हिन्दू धर्मावलम्बीहरूको पौराणिक विष्णु देवताको मन्दिर हो, जुन मुस्ताङ जिल्लामा रहेको छ। समुद्र सतहदेखि 3800 मिटरको उचाइमा रहेको यस मन्दिर हिन्दू धर्मावलम्बीहरूले मान्ने प्रमुख धामहरूमध्येको एक हो। चिसो यामको कारण यति बेला भने भक्तजनहरूको त्यति चहलपहल थिएन। यस धामलाई हिन्दू धर्ममा 51औं शक्तिपीठ मध्येको एक मानिन्छ, जुन प्रमुख गरी सतीदेवीसँग जोडिने गर्दछ। मुक्तिनाथलाई मुक्ति क्षेत्र अर्थात् यस धामको दर्शन पूजा आराधनाले मोक्ष मिल्ने विश्वास रहेको छ। यस स्थानलाई तिब्बतियनहरूले न्युमिक गात्सा भन्ने गर्दछ, जसको अर्थ 100वटा पानीको धारा हो। यस स्थान हिन्दू मात्र नभई बौद्ध धर्मावलम्बीहरूको लागि पनि प्रमुख धार्मिक स्थान हो। यस स्थानमा उचाइको कारण लेक लाग्ने जोखिम भएकोले यसबाट बच्न सहज होस् भनी बोर्डमा लक्षण र उपायहरू राखिएको छ।
मुक्तिनाथ धाममा हामी दुई धर्मबीचको सद्भाव रहेको देख्न सक्छौँ, जुन अन्य धाममा विरलै देख्न मिल्छ। यहाँ हिन्दू धर्म र बौद्ध धर्महरूको धाम आपसमा जोडिएर रहेको छ।
यति बेला हामी मुस्ताङको पवित्र धार्मिक स्थल मुक्तिनाथमा छौँ, जुन चाहिँ यहाँनिर नजिकै रहेको छ। र अहिले चाहिँ हामी यहाँनिर बुद्धको पवित्र गार्डन भन्छ है, यो क्षेत्रमा आएको छौँ। अब यहाँनिर हामी एकछिन घुमेर चाहिँ हामी फेरि फर्केर हामी आज पोखराको लागि निस्किनेछौँ। सम्भवतः हामी पोखरा पुग्नेछौँ, पुगेन भने हामीलाई सहज हुने ठाउँमा त्यहीँ गएर आज हामी साँझ बिताउनेछौँ।
ज्वालामाई अर्थात् आगोको देवी, जुन मुक्तिनाथबाट पूर्वपट्टि रहेको छ। यस धाममा अखण्ड बत्ती पानीमाथि बलिरहेको देख्न सकिन्छ। यस स्थानलाई बुद्धिस्टहरूले धोला मेवार गोम्पा भन्ने गर्दछ, जसको अर्थ नै हो आगोको देवी। यस स्थानमा बलिरहेको आगोलाई बुद्धिस्टहरूले विभिन्न तरिकाले सम्बोधन गर्ने गर्दछ। क्लामेवार अर्थात् बलिरहेको पानी, त्यस्तै दोमेवार अर्थात् बलिरहेको ढुङ्गा र सालमेवार जसको अर्थ हुन्छ बलिरहेको माटो।
अहिले चाहिँ हामी मुक्तिनाथ परिसरमा रहेको ज्वालामाई मन्दिरको छेउमा छौँ। यहाँनिर चाहिँ ज्वालामाई एउटा मन्दिर छ, जुन चाहिँ त्यहाँ चाहिँ अखण्ड बत्ती बल्छ भन्ने एउटा विश्वास छ। यहाँनिर कुनै वैज्ञानिक रिजन चाहिँ हामीलाई पनि थाहा छैन, तर यहाँनिर यहाँको धार्मिक आस्था अनुसार चाहिँ यहाँनिर चाहिँ एउटा दैविक शक्तिको कारण बत्ती बल्छ भन्ने यहाँ जुन आस्था रहेको छ।
यहाँको गोम्पाभित्र मञ्जुश्री, वज्रपानी जस्ता बुद्धिस्ट देवताहरूको मूर्तिहरू देख्न सक्छौँ। 3800 मिटरको उचाइमा बसेको यस धार्मिक स्थलले देश तथा विदेशको भक्तजनहरूलाई आकर्षण गर्ने गरेको छ। यो धार्मिक स्थलमा वार्षिक 50,000 भन्दा धेरै अनुयायीहरू आउने गर्दछ। त्यसैले त नेपाल प्राकृतिक रूपले मात्र नभई धार्मिक सांस्कृतिक रूपमा हेर्ने हो भने पनि उति नै महत्त्व बोकेको देश हो। मलाई गर्व छ नेपाली माटोप्रति, मलाई गर्व छ नेपाली हुनुमा। हामी जुन जात धर्म भए पनि एक अर्काको आस्थालाई सम्मान गर्न जानेका छौँ। हाम्रो आत्मीयता सगरमाथाको शिखर झैँ दरिलो छ, जुन कहिले ढल्ने छैन, जुन कहिले लड्ने छैन। यतिन्जेल भिडियोलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद। आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिनु नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गर्न नभुल्नुहोला, ताकि यस्तै नयाँ भिडियो तपाईँहरू समक्ष पुर्याउन सकौँ। यति भन्दै यस यात्रामा साथ दिनुहुने मेरो पुरा टिमलाई धेरै धन्यवाद। अर्को भिडियो लिएर तपाईँहरू समक्ष फेरि जोडिनेछु। त्यतिन्जेल तपाईँहरूको समय शुभ बितोस्। सेवा।